टी20 विश्वकपमा निराशाजनक प्रदर्शनपछि नेपालले आइसिसी क्रिकेट वर्ल्ड कप लिग–२ अन्तर्गत राउन्ड 16को खेल आयोजना गर्दैछ, जहाँ ओमान र संयुक्त अरब इमिरेट्स युएई नेपाल भ्रमणमा आउनेछन्। अहिलेसम्मको अङ्क तालिकाको अवस्था हेर्दा ओमानले 20 खेल खेल्दै 11 जितसहित चौथो स्थानमा रहेको छ। युएईले 20 खेल खेल्दै 10 अङ्कसहित तालिकाको अन्तिम स्थानमा रहेको छ। नेपालले पनि 20 खेल खेलिसकेको छ र 5 जितसहित 12 अङ्क लिएर दोस्रो अन्तिम स्थानमा रहेको छ। नेपालका लागि अबका खेलहरू गर या मरको अवस्था जस्तै छन्। टी20 फर्म्याटबाट 50 ओभर फर्म्याटमा खेल्नुपर्नेछ। यसको लागि क्रिकेट एसोसिएसन अफ नेपालले पनि अहिले आयोजना गरिरहेको छ।
PM कपको
शीर्ष चारभित्र स्थान सुरक्षित गर्दै सिधै विश्वकप छनौटमा पुग्न नेपालमाथि ठूलो दबाव छ। नेपालसँग घरेलु मैदानको फाइदा छ। हजारौं समर्थकको उत्साह, घरेलु वातावरण र आत्मविश्वासका साथ नेपालले सबै चारै खेल जित्ने लक्ष्य लिएको छ, जसले अङ्क तालिकामा नेपालको स्थिति उल्लेखनीय रूपमा सुधार गर्नेछ। नेपालका खेल तालिका यस प्रकार छन्।
नेपालले पहिलो खेल अप्रेल 25मा युएईसँग खेल्नेछ भने अप्रेल 29मा ओमानसँग खेल्नेछ। त्यस्तै मे 1मा युएईसँग लिगको तेस्रो खेल खेल्नेछ र अन्तिम खेल मे 5मा ओमानसँग खेल्नेछ।
ओमान र संयुक्त अरब एमिरेट्सको सिरिज लगतै नेपालले आइसिसी सिडब्ल्युसी लिग–२ अन्तर्गत अर्को सिरिज पनि खेल्नेछ, जसमा स्कटल्यान्ड र संयुक्त राज्य अमेरिका नेपाल भ्रमणमा आउनेछन्। नेपालले पहिलो खेल मे 12मा स्कटल्यान्डसँग खेल्नेछ भने मे 16मा टेबलको शीर्ष स्थानमा रहेको संयुक्त राज्य अमेरिकासँग खेल्नेछ। त्यस्तै मे 18मा स्कटल्यान्डसँग खेल्नेछ र अन्तिम खेल मे 22मा संयुक्त राज्य अमेरिकासँग खेल्नेछ। सम्पूर्ण खेलहरू टियु मैदानमा बिहान 9:30बाट सुरु हुनेछन्। अब समय आएको छ फेरि एकपटक सम्पूर्ण देश एकजुट हुने। मैदानभित्र खेलाडीहरू र मैदान बाहिर समर्थकहरूको ऊर्जा नै नेपालको सबैभन्दा ठूलो शक्ति हो। आउनुहोस्, हाम्रो टोलीलाई भरपूर साथ दियौँ। नेपाल क्रिकेटलाई जिततर्फ अगाडि बढाऔँ। जय नेपाल क्रिकेट।